नमस्कार, म आरती। तपाई अहिले गाउँले अनलाइन टिभी हेर्दै हुनुहुन्छ। आज हामीले तपाईहरूलाई नवलपरासी जिल्लाको बर्दघाट नगरपालिकाले सञ्चालन गरेको बाख्रा पकेट क्षेत्रका किसानहरुको अनुभव र नगरपालिकाले गरेको प्रयासका बारेमा केन्द्रित रहेर आजको कार्यक्रम तयार पारेका छौं। बर्दघाट नगरपालिकाले आफ्नो नगरको वडा नम्बर 2 को पहाडी क्षेत्रको आम्बास, पोखरीछाप, संसारकोट, बासखोला लगायतका बस्तीमा बाख्रा पकेट क्षेत्रको रूपमा विकास गर्ने गरी बाख्रा पकेट क्षेत्र कार्यक्रम नै सञ्चालन गरेपछि त्यस क्षेत्रका मानिसहरू बाख्रा पालन पेसाप्रति आकर्षित भएका छन्। बर्दघाट नगरपालिकाको पहाडी क्षेत्रमा पर्ने आम्बासका आर्थिक स्थिति कमजोर भएका र पशुपालन व्यवसायमा इच्छा भएका असंगठित कृषकहरूलाई संगठित गर्दै बर्दघाट नगरको पशुपन्छी विकास शाखाले बाख्रा पकेट क्षेत्र कार्यक्रमलाई प्रभावकारी बनाइरहेको छ। नगरपालिकाले बाख्रा पालन पेसातर्फ प्रोत्साहित गरेपछि बाख्रा पालन पेसा अङ्गालेका आम्बासका बाख्रा पालक समूहका अध्यक्ष दलवीर सूर्यवंशीले अहिले विदेशभन्दा बढी आम्दानी घरमै नै बसेर बाख्रा पालन गर्दा हुने गरेको बताउनु भएको छ।
र वास्तवमा मलाई अहिले यति खुसी लाग्छ कि म अहिले हामी भनेको विदेश जान नपर्ने स्थिति मैले देखेको छु र त्यही भएर नगरपालिकाले दिनुभएको मलाई यति नै खुसी छु, बहुतै खुसी छु। यो बाख्रा पालेर मैले मेरो घरमा अहिले लास्ट अब बाट गर्दाखेरि मैले धेरै नै आम्दानी गर्न सकेँ, सफल भएँ र त्यही भएर बाख्रा पाल्नमा उसर छु। अनि मलाई यो नगरपालिकाले दिनुभएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
बर्दघाट नगरपालिकाले वडा नम्बर 2 को आम्बास, पोखरीछाप, संसारकोट, बासखोला लगायत बस्तीमा बाख्रा पकेट क्षेत्रको रूपमा विकास गर्ने गरी कार्यक्रम नै सञ्चालन गरेपछि त्यस क्षेत्रका मानिसहरू बाख्रा पालन पेसाप्रति आकर्षण बढ्दै गएको छ। अहिले उनीहरूले आफ्नो आँखा खोलिदिएको भन्दै नगरपालिकालाई धन्यवाद दिन थालेका छन्।
अब बाख्रा त पहिला पनि त्यस्तै थियो, अब अहिले चाहिँ राम्रोसँगै बस्न पाएको छन्, त्यही हो। पहिला त अब चाहिँ अपरझट थियो, बस्नलाई चाहिँ राम्रोसँग सुविस्ता थिएन, अहिले चाहिँ अब बस्नलाई सुविस्ता भयो।
अझ के भइदिए हुन्थ्यो?
हजुर,
अझ के भए हुन्थ्यो?
अब त अझ बढ्न पाए, राम्रो हुन पाए, अझ बढ्दै जाओस् हुन्थ्यो नि अब त।
नगरपालिकाबाट पनि सहयोग राम्रै भइरह। बाख्रा पाल्नको लागि त मेन कुरो त घाँसको समस्या छ यहाँ, होइन? आम्बासा हुन त नगरपालिकाले चुरे क्षेत्र भनेर बाख्रा पालन भनेर चाहिँ नि घोषणा गर्नुभएको छ, तर फेरि पनि कस्तो छ भन्नुहुन्छ नि, यहाँ 3 महिनालाई घाँसको चाहिँ साह्रै समस्या छ। अब त्यसको लागि त अब बाख्रा पाल्ने जसले पनि बाख्रा पाल्न चाहनुहुन्छ पहिला चाहिँ नि घाँसको व्यवस्था गरेर मात्रै बाख्रा पालन सुचारू गर्नुहोला। बाख्रा पाल्नभन्दा तपाईँको यदि बाख्रा पाल्ने सोच छ भने एक वर्ष अगाडिदेखि नै घाँसहरू तपाईँले लगाएर मात्रै बाख्रा पाल्नुहोला। किनभने मलाई आफूलाई अनुभव भएको घाँसको लागि चाहिँ नि म चाहिँ लगभग 150वटा बाख्रा थिए, मलाई घाँसको प्रब्लम परेर घाँसको समस्याले गर्दा मैले अहिले बाख्रा घटाएर मैले अहिले 70वटा बाख्रामाबाट मैले सुरु गरेको छु। तर मेरो लक्ष्य चाहिँ 500वटा बाख्रा पुर्याउने हो, तर घाँसको चाहिँ नि घाँसको अभावले गर्दाखेरि अहिले मैले आफ्नो बाख्रा घटाएको हो। त्यही नै हो। नगरपालिकाबाट पनि राम्रै छ, ठिकै छ, सहयोग गरिरहनु भएको छ, ठिक छ।
कृषक पाठशाला मार्फत किसानहरूलाई बाख्रा पालनका बारेमा जानकारी गराई 20 जना बाख्रा पालक कृषकलाई सुधारिएको खोर निर्माणको खर्च र बोयर जातको पाठा अनुदानमा प्रदान गरेपछि आम्बास क्षेत्रका मानिसहरू बाख्रा पालनप्रति आकर्षित भएको बर्दघाट नगरपालिका पशुपन्छी विकास शाखा अधिकृत भरत लम्सालले बताउनु भएको छ। उहाँले आगामी दिनमा अझै थप कार्यक्रम सञ्चालन गर्ने समेत बताउनु भएको छ। नगरपालिकाले प्रदान गर्ने खोर निर्माण बापतको 15,000 नगद अनुदान बाख्रा पालकहरूलाई वितरण कार्यक्रममा बोल्दै सो कुरा बताउनु भएको थियो।
अर्को वर्ष पनि यहाँको स्थानीय माग र आवश्यकता अनुसार बोकाहरू बाख्रामा नस्ल सुधार गर्नको लागि जमुनापारी तथा बोयर क्रस जातका बोकाहरू दिने काम गरियो। त्यसपछि अहिले आएर यो तेस्रो वर्षमा चाहिँ यो बाख्रा पालन पकेट क्षेत्रमा चाहिँ वास्तवमै बाख्रा पालन गर्नको लागि आवश्यक हुने जस्तो बाख्रालाई बस्नको लागि खोर, जहाँ बाख्रा रमाई रमाई आरामदायी तरिकाले बस्छ र त्यहाँ चाहिँ उसको राम्रो वृद्धि विकास हुन्छ।
त्यसै गरी बाख्रालाई चाहिँ वर्षमा 2 पटक डिपिङ गर्नुपर्ने हुन्छ, जस्तो किर्ना, जुम्रा, उपियाँ जस्ता बाह्य परजीवीहरूले चाहिँ बाख्रालाई बढी सताउने र यसले चाहिँ उल्लेख्य रूपमा चाहिँ यो मासु उत्पादनमा असर गर्ने भएको हुनाले यस वर्ष हामीले डिपिङ ट्याङ्क पनि यहाँ चाहिँ एउटा चाहिँ स्थापना गर्ने भनेर कार्यक्रम राखेका छौँ। र यो समूहकै निर्णयअनुसार कुन ठाउँ पाएक पर्छ, सबैलाई पाएक पर्ने एउटा ठाउँमा त्यो डिपिङ ट्याङ्क हामीले स्थापना गर्छौँ र वर्षको 2 पटक त्यहाँमा डिपिङ गर्छौँ। र यसै गरी बाख्रा पालनको लागि हामीहरूले स्टाइलो लगायत यो चाहिँ किम्बु, इपिलिपिल, टाँकी, बकाइनो र यो दबदबे, यो ठाउँमा चाहिँ यो जुन दबदबेका घाँसहरू देखिएका छन्, यो चाहिँ अब असार र साउनको महिनामा चाहिँ जब बर्खा लागेपछि यहाँ हिलो बेसरी भएपछि यो हाँगालाई हामीले कटिङ गरेर यसलाई चाहिँ अलिकति छड्के गरेर गाडियो भने पनि यसबाट चाहिँ प्रसारण भएर जान्छ। र यस्तो किसिमका चाहिँ डाले घाँसको विकास गरेर यो बाख्रा पालनको लागि बस्ने खोर र यिनीहरूको आहाराको लागि घाँसको विकास, यिनीहरूलाई चाहिँ बेला बेलामा चाहिँ हुने परजीवी नियन्त्रणको लागि डिपिङ ट्याङ्क र यिनीहरूलाई चाहिँ लाग्ने सङ्क्रामक मुख्य मुख्य सङ्क्रामक रोग जस्तो PPR रोग विरुद्ध चाहिँ निःशुल्क खोप लगाउने र वर्षको 2 पटक चाहिँ यो बेल्टमा भएका सम्पूर्ण बाख्राहरूलाई चाहिँ आन्तरिक परजीवी विरुद्ध नाम्ले र जुकाको औषधि निःशुल्क रूपमा खुवाउने यस्तो प्रकारका कार्यक्रमहरू तय गरेर हामीहरू अगाडि बढिरहेका छौँ। र यसै सन्दर्भमा यस वर्ष यस आम्बास गाउँमा 20वटा सुधारिएको बाख्राको खोर सम्पन्न निर्माण गर्ने हाम्रो लक्ष्य रहेकोमा 16वटा सम्पन्न भइसकेको छ। अरू पनि यो चाहिँ बन्ने क्रम जारी छ। र यो सम्पन्न गरिसकेका कृषकहरूलाई हामीहरूले स्थानीय स्रोत साधन प्रयोग गरेर उहाँहरूले सुधारिएको खोर बनाउनु भएको छ। त्यो सुधारिएको खोर बनाउनको लागि लागेका मिस्त्रीको ज्याला र त्यसमा चाहिँ लाग्ने किला, काँटी, कब्जा, टिन लगायतका यी सामग्रीहरू खरिद गर्नको लागि सहज होस् भन्ने हिसाबले 15,000 रुपियाँ जनै प्रति खोर 15,000 रुपियाँको दरले उहाँहरूलाई चाहिँ अनुदान सहायता उपलब्ध गराउने यो चाहिँ कार्यक्रम रहेको छ। यसपछि हामीहरूले यस बर्दघाट नगरपालिकाको आम्बास, बाँसखोला, सुखौरा, संसारकोट, तिलकाना र पोखरीछाप यसरी 6वटा ठाउँहरू र गाउँहरू छ र यो 6वटा ठाउँ र गाउँहरूमा रहेका बाख्राहरूको नस्ल सुधार एकैपटक नस्ल सुधार हुँदै जाओस् भन्ने हिसाबले हामीहरूले यो बोयर 75% क्रसको बोयर जातको बोका एउटा एउटा उपलब्ध गराउने कार्यक्रम बनाएका छौँ। र यो आज हस्तान्तरण गर्न लागि बोका पनि यही बर्दघाट नगरपालिका वार्ड नम्बर 5 मा हुर्काइएको, जब यी पाठाहरू गर्भमा छँदादेखि नै हाम्रो निरीक्षण र निगरानी छ। यसको आमा 50% थियो भने त्यो माउ 50%को माउलाई 100%को बोका लगाएर यो जन्मिएको हो र यो अहिले ठिक 5 महिना पुरा भएर छैठौँ महिनामा चलिरहेको छ। 6 महिनाका यी पाठा हुन् र यसलाई चाहिँ आज मात्रै हामीले वेट गरेर तौल गरेर ल्याइएको छ। यसको चाहिँ 31 केजी छ।
निर्वाहमुखी बाख्रा पालनबाट व्यावसायिक बाख्रा पालनतर्फ किसानहरूलाई प्रोत्साहन गरिए पनि बाख्रा पकेट क्षेत्र बनाइसकेपछि बाख्रा पालकहरूबाट र नगरपालिकाबाट त्यसको मापदण्ड अनुसार काम नभएको पशु सेवा प्राविधिक रामप्रसाद पौडेलको भनाइरहेको छ।
अब यो क्षेत्रलाई बाख्रा पालन पकेट क्षेत्र घोषणा गरेको पहिलो चुनावको प्रचारको दौरानमा मैले नै यो क्षेत्र हेरिकन अनि यसलाई बाख्रा पकेट क्षेत्रको रूपमा विकास गर्न सकिन्छ, गर्नुपर्छ भन्ने मैले कन्सेप्ट राखेको र त्यो अनुसार तत्कालीन उम्मेदवार र अहिलेको मेयर साहब धीरज शर्माले यसलाई पकेट क्षेत्रको रूपमा सुरुदेखि नै बजेट हाल्नुभयो र सुरुका केही वर्ष 2 वर्ष बाख्रा र बोका वितरण गर्ने काम भयो। गत वर्ष खासै काम भएन र अहिले भने अलिकति धेरै खोर बनाउनेदेखि बोका वितरणदेखि प्रजननका कामहरू भएका छन्। यी कामहरू त भएका छन्। यो दुवैतिरबाट मैले हेर्दाखेरि यो दुवैतिरबाट यता किसान क्षेत्रले पनि यसलाई भरोसा मानेर यसबाट केही हुन्छ भनेर अलि जागरुक रूप तरिकाले लागेको चाहिँ देखिएको छैन। नगरपालिकाले पनि पकेट बनिसकेपछि त्यो पकेटमा के के हुनुपर्ने त्यो ढङ्गले कार्यक्रम दिएको चाहिँ पाइँदैन।
अब के गरिदियो भने हुन्छ यो अलि राम्रो प्रभावकारी बन्न सक्छ तपाईँको प्राविधिक दृष्टिकोणले सहित?
के अरे अब गर्नुपर्ने भनेको बाख्राको नम्बर लगभग सङ्ख्याहरू लगभग पुगेको होला। अब भनेको यो प्रजननलाई बढाउने, उन्नत बोकाहरू दिने अनि घाँसको विशेष गरी घाँसको विकासहरू गर्ने अनि किसानलाई यो बाख्राहरूलाई गर्नुपर्ने खोप कति बेला लगाउनु पर्ने, माटी जुगाको औषधि कति बेला गर्नुपर्ने अनि यो यिनीहरू बिरामी भएको बेलामा उचित समयमा प्राविधिक आएर उपचार गरिदिने र अनि किसानलाई प्रोभोक गरिरहने कि अब यो गर्दा हुन्छ, यो नगदे बाली हो, यसो गर्दाखेरि हामीले दुई चार पैसा के आय आर्जन गर्न सक्छौँ, हामी कहीँ जान पर्दैन। यसको सम्पूर्ण यहाँको बाख्रा पालनको लागि सम्पूर्ण स्रोत यहाँ छ। तर उपयोग स्थानीय कृषक र स्थानीय सरकारको दुईटाको जोडबल मिल्यो भने निकै राम्रो काम गर्न सकिन्छ बाख्रामा।
दुध र अन्डामा आत्मनिर्भर रहेको बर्दघाट नगरले अब बोका र खसीको मासु समेत आत्मनिर्भर हुने गरी आम्बास, पोखरीछाप, संसारकोट लगायतका बस्तीमा बाख्रा पकेट क्षेत्र बनाइएको छ। आर्थिक स्थिति कमजोर भएका पशुपालन व्यवसायमा इच्छा भएका असंगठित कृषकहरूलाई संगठित गरेर सुरु गरिएको बाख्रा पालन व्यवसायले तिनीहरूको आर्थिक स्थितिमा सुधार त पक्कै नै ल्याउनेछ। तर बर्दघाट नगरमा खसी बोका मासुमा आत्मनिर्भर भने कहिले ल्याउने हो त्यो भने हेर्न बाँकी नै छ। त्यसका लागि बाख्रा पालक किसानहरूका लागि आवश्यक जल, जमिन र जंगलसँगै पशु सेवा प्राविधिकको सर्वसुलभता भएन भने स्वस्थ खसी बोका पाउन गाह्रो पर्न सक्छ। त्यसैले त्यसतर्फ पनि ध्यान दिन जरुरी छ। हस्त आजलाई नवलपरासी जिल्लाको बर्दघाट नगरपालिकाले सञ्चालन गरेको बाख्रा पकेट क्षेत्रका किसानहरुको अनुभव र नगरपालिकाले गरेको प्रयासका बारेमा केन्द्रित रहेर तयार पारिएको कार्यक्रम यति नै। अर्को कार्यक्रममा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि म आरती लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।